सामान्य परिचय गराउने उद्देश्यले यहाँसम्म ल्यायौँ। यहाँहरूलाई यो उकाली हिँड्दा आउँदाखेरि केही कष्ट भयो होला, त्यसको लागि हामी यहाँहरूसँग क्षमा प्रार्थी छौँ। आज हामी सिरान्चोक कोट र सिरान्चोकको बारेमा यो मौकामा यहाँहरू समक्ष केही कुराहरू राख्ने र यहाँहरूलाई यही स्पटमा स्वागत गर्ने कार्यक्रम राखेका छौँ। यो कार्यक्रममा यो हामीले यस्तो फर्मल बनाएको छैन, फर्मलै नभए पनि हामीलाई हाम्रो कार्यक्रमलाई निर्देशन गर्नको लागि र हाम्रो कार्यक्रमलाई अलिकति शोभायमान बनाउनको लागि सिरान्चोक गाउँपालिकाका आदरणीय अध्यक्ष राजु गुरुङज्यूलाई यो सानो समारोहको अध्यक्षता गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यो कार्यक्रममा उपस्थित हुनुभएका जिल्ला रेड क्रसका सभापति आदरणीय भगवान बाबु मास्केज्यूलाई हाम्रो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै सिरान्चोक गाउँपालिका वार्ड नम्बर 3 का अध्यक्ष आदरणीय वीरबहादुर थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सिरान्चोक 6 का आदरणीय अध्यक्ष नारायण बाबु दानीजीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सिरान्चोक 7 का आदरणीय अध्यक्ष सुरज बाबु ढकालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो पत्रकार महोदय हाम्रो कैलाश श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रेड क्रसका मन्त्रीज्यू, उपाध्यक्ष, कोषाध्यक्ष लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण रेड क्रस कर्मीहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सिरान्चोक गाउँपालिका वार्ड नम्बर 2 मा अवस्थित आल भन्ज्याङ माध्यमिक विद्यालयका आदरणीय अध्यक्ष धनबहादुर गुरुङज्यू हामीलाई साथ दिइरहनु भएको छ। उहाँ यहाँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ। उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक नायकहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस हाम्रो ऐतिहासिक श्रीनाथ मण्डलीका पुजारी द्वय वीरबहादुर गुरुङ लगायत हाम्रो दुवै गुरुज्यूहरूलाई पनि यस समयमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा सिरान्चोक गाउँपालिका कर्मचारी द्वय उत्तम वस्ती र सूर्यनारायण श्रेष्ठ सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। सबै विद्यालयबाट पाल्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै सिरान्चोक कोटको बारेमा केही कुराहरू यहाँहरू समक्ष राख्नको लागि हामी लागिरहेका छौँ। सिरान्चोक कोट नेपालको इतिहासको एउटा महत्त्वपूर्ण कोट हो यो, र नेपालको एकीकरणमा यसले एउटा ठुलो महत्त्व राखेको छ र त्यसैलाई त्यही महत्त्व, त्यही गौरवलाई हाम्रो सिरान्चोक गाउँपालिकाले त्यो महत्त्वलाई आत्मसात गरेर पुरातत्व विभागको समेत ध्यान आकर्षण गरी, नेपाली सेनाको समेत ध्यान आकर्षण गरी, नेपाली सेनाको सहयोगमा र पुरातत्व विभागको सल्लाह र सुझावमा यहाँको ऐतिहासिक र पुरातात्विक वस्तुहरूको संरक्षणमा लागेको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। हाम्रो ऐतिहासिक महापुरुष अमरसिंह थापाकोले नेपालको एकीकरण अभियानमा प्रमुख रूपमा 22 24हरूलाई यहाँबाट हराउनको लागि यो किल्लाको प्रयोग गर्दै नेपालको चाहिँ भूमि विस्तारको लागि खेलेको र एउटा चाहिँ युद्धको रणनीति बनाएको ठाउँ हो यो। त्यसकारणले यो सिरान्चोकको लागि मात्रै होइन, यो सिङ्गो नेपालको लागि महत्त्वपूर्ण ठाउँ हो। त्यसै कारण म सम्पूर्ण विद्यालयबाट उपस्थित हुनुभएका आदरणीय गुरुहरू र विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो मानसपटलमा श्रीनाथ कोटलाई र सिरान्चोकलाई यो आफ्नो स्मृतिमा राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यो सिरान्चोक मौजा यो शरद चाहिँ यो धेरै पहिलादेखि यो 1838 भन्दा अगाडिदेखि नै यो ठाउँ यो पुरै यो अहिलेको सिरान्चोक गाउँपालिका भन्दा पनि यो भच्चेकसम्म माथिसम्म र धेरै लामो ठाउँसम्म सिरान्चोकै राम्रो नाममा पहिचान भएको ठाउँ हो। त्यसकारणले यसको चाहिँ एउटा ठुलो ऐतिहासिक महत्त्व छ र यसको तिनवटा महत्त्व, ऐतिहासिक महत्त्व, सांस्कृतिक महत्त्व र धार्मिक महत्त्वको यो ठाउँ र यसको विस्तारको लागि, यसको संरक्षणको लागि सिरान्चोक गाउँपालिकाले गुरु योजना बनाइकन यसलाई चाहिँ विस्तार गर्ने, यसलाई चाहिँ संसारभरि पहिचान गर्ने उद्देश्यले यसको बारेमा खोज अनुसन्धान गर्नको लागि मास्टर प्लान गुरु योजना बनाउने कार्यक्रम राखेको कुरा पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र प्रदेश सरकारबाट यसै वर्ष चाहिँ घोषणा भएका पर्यटकीय स्थलमा सिरान्चोकको यो स्थान पनि पर्न सफल भएकोमा हामीले गौरव महसुस गरेका छौँ र यो सिरान्चोकलाई पहिचान दिलाउनको लागि र सिरान्चोकलाई चिनाउनको लागि हाम्रो आदरणीय अध्यक्षज्यू लगायतको सिरान्चोक गाउँपालिकाको सिङ्गो कार्यपालिकाले जुन एउटा चाहिँ मेहनत गरेको छ र यो अत्यन्त यो इतिहासमा, यो सिरान्चोकको इतिहासमा मात्रै नभएर नेपालकै इतिहासमा यो एउटा उल्लेख्य हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र यो ठाउँको बारेमा धेरै मान्छेहरूले अध्ययन अनुसन्धान गरे, आफ्नै व्यक्तिगत तरिकाले र संस्थागत तरिकाले पनि अध्ययन अनुसन्धान गरिरहेको यहाँहरूलाई अनुरोध गर्दै र ऐतिहासिक समय पनि गुरु साथी सङ्गी र के अरे आफ्ना सम्पर्कका मानिसहरूलाई पनि बताउनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र सिरान्चोक कोटको बारेमा हाम्रो एउटा पहिचानको एउटा चाहिँ ब्रोसर पनि हामीले तयार गरेका छौँ। हिजो चाहिँ मैले चाहिँ कतिपय सरहरू र विद्यार्थी भाइ बहिनीहरूलाई पनि दिएको छु। र यसको बारेमा हाम्रो अध्यक्षज्यूले विभिन्न चाहिँ सङ्ग्रहालयमा गएर, विभिन्न चाहिँ अभिलेखालयमा गएर, पुस्तकालयमा लिएर गएर ऐतिहासिक कालदेखिका चाहिँ विभिन्न किसिमका चाहिँ अध्ययन अनुसन्धानका कुराहरू सङ्कलन गरेर मलाई त लाग्छ, मैले त उहाँको अगाडि हामीले गर्नुपर्ने काम उहाँले गरिरहनु भएको थियो त उहाँले चाहिँ जस्तो लाग्छ उहाँसँग उहाँले मलाई एउटा सानो काम दिनुभएको थियो आजभन्दा चाहिँ एक महिना जति अगाडि। उहाँले सङ्ग्रह गरेको सामग्री हेर्दाखेरि मलाई त म आफैलाई दङ्ग लाग्यो। यसको बारेमा धेरै नै गहिरो तरिकाले अध्ययन गर्ने, सामग्री जुटाउने, प्रमाण जुटाउने काममा उहाँ लागिरहनु भएको छ र उहाँको अभियान उहाँ यहाँ यो अहिले चाहिँ कार्यकारी हुँदा मात्रै नभइकन पछि पनि यहाँ उहाँको चाहिँ यो सिरान्चोक कोटको बारेमा र सिरान्चोकको पहिचानको बारेमा उहाँको अभियान जारी रहनेछ र उहाँ एउटा अभिभावकको रूपमा सिरान्चोकलाई चाहिँ पहिचान गर्ने कार्यक्रममा लाग्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यसको बारेमा यहाँहरूलाई स्वागत साथसाथै छोटो ऐतिहासिक पृष्ठभूमि बताइदिनको लागि आदरणीय अध्यक्ष राजु गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो शिक्षा शाखा प्रमुख ज्ञानेन्द्र सर। आजको यस जुन जुनियर रेड क्रसको कार्यक्रममा यहाँहरूलाई एउटा कार्यक्रम अन्तर्गत सिरान्चोकको गोर्खा नेपालको ऐतिहासिक स्थल सिरान्चोक कोटमा हाम्रो चाहिँ जुन गोर्खा जिल्लाको सिङ्गो रेड क्रसको टिम, जुनियर रेड क्रसको टिम, सबै विद्यालयबाट आउनुभएका शिक्षक नायक, विद्यार्थी भाइ बहिनी सबैलाई हाम्रो गाउँपालिकाको तर्फबाट स्वागत गर्न पाउँदा हामी खुसी छौँ। र अहिले हामी धेरै समय लिनु मात्रै चाहिँ अब यहाँ धेरैजना शिक्षक साथीहरू आउनु भएको छ। कोही शिक्षक साथीहरू हिस्ट्री पढेको हुनुहुन्छ, इतिहास पढेको शिक्षक साथीहरू हुनुहुन्छ र धेरै जसो चाहिँ मैले विद्यार्थी भाइ बहिनी र शिक्षक साथीहरू आउनु भएको हुनाले हामी इतिहासको कुरा गर्छौँ, सामाजिकमा इतिहास पढ्यौँ, धेरै कुरा शाहकालीन इतिहासहरू पढ्यौँ, अनि हाम्रा चाहिँ विभूतिहरूको बारेमा पढ्यौँ र त्यसको सबै चाहिँ चिजहरू योसँग जोडेको छ र पुस्तकका आधारहरू पनि थुप्रै छन्। यहाँहरूले श्रीपाद बडमाधिराज पृथ्वीनारायण शाहको उपदेश भन्ने हाम्रो चाहिँ बाबुराम आचार्यले लेखेको किताब एउटा, नेपालको इतिहासको संक्षिप्त इतिहासको वृत्तान्त भन्ने दुईटा, अनि अर्को चाहिँ छ हाम्रो ज्ञानमणि नेपाल भन्ने इतिहासकारले लेखेको, अर्को चाहिँ तपाईँको चाहिँ बालचन्द्र शर्माले नेपालको ऐतिहासिक रूपरेखा भनेर लेखेको किताब। धेरै इतिहासकारले, अब दिनेश चन्द्रसँग त कुरै नगरौँ, डाक्टर साहब डाक्टर दिनेशसँग त उहाँको धेरै छ, उहाँ यहाँ आउने पनि ठुलो इच्छा गर्नुभएको छ। र म यो चाहिँ गाउँपालिकामा हाम्रो सिङ्गो टिम जो अध्यक्षज्यू आज फुर्सदमा यहाँ आउनु भएको छ, जो हामीले बोलायौँ, र 2 नम्बरको अध्यक्ष आज पोखरा जाने कार्यक्रम भावनाले उहाँ जानुभयो र 1 नम्बरको अध्यक्ष हाम्रो सांसदज्यू आउनुभयो भएर बिहान उठेर केराबारी जानुभयो, प्रदेशको सांसदज्यू आउनु भएको छ, त्यहाँ एउटा कार्यक्रम छ 8को आज स्कुलमै कार्यक्रम भएर, नत्र हामी सबै 8वटा वडा अध्यक्षसहित तपाईँहरूसँग बस्ने भन्ने थियो हाम्रो आज यो बिहानको कार्यक्रममा। र धेरै इतिहासकारहरूले यसको बारेमा लेखेको रहेछ। सिरान्चोक हामी पनि सानो सानोमा आएका थियौँ, धेरै जसो मान्छे चाहिँ श्रीनाथ मण्डली मात्रै पूजा गर्ने, कोट सर हेर्ने फर्किने, तर यो कोटको इतिहास चाहिँ के हो भन्ने कुरा त्यति बाहिर आउन सकेको थिएन। इतिहासमा लेखेका रहेछ। नेपालको इतिहासको के अरे गोर्खाको इतिहास भाग 1 भन्नेमा छ हाम्रो डाक्टर दिनेश चन्द्रले लेखेको सबै किताबहरूमा हामीले जुटाएर यति कुराहरू आधार लिएका हौँ। र एउटा हाम्रो डाक्टर जगमान गुरुङले नेपालको एकीकरणमा गुरुङहरूको ऐतिहासिक भूमिका भन्ने, गुरुङहरूले मात्रै कति लडाइँ लडे रहेछ भन्ने एउटा किताब छ, 29 सालतिर छाप्नु भएको, 2001 सालमा छापेको, 1990मा छापेको थुप्रो किताबहरू हामीले हेऱ्यौँ, साथ सांस्कृतिक रूपमा पनि हेऱ्यौँ, धार्मिक रूपमा पनि हेऱ्यौँ र यो यहाँको सांस्कृतिक महत्त्वको बारेमा के लेखे रहेछ भनेर हेर्नलाई हामी स्वामी प्रपन्नाचार्यको चाहिँ आश्रम र योगी नरहरिनाथको आश्रममा पनि गयौँ हामी, होइन, हामी त्यहाँ पनि गएपछि धेरै कुराहरू फेला पार्यौँ।
र मैले यहाँहरूलाई छोटो जानकारी के गराउँछु भने नेपालको इतिहासमा सिरान्चोक कोट चाहिँ ज्यादै महत्त्वपूर्ण स्थान हो। नेपालको इतिहासमा जब 1616मा गोर्खा लिगले दरबेशाहले लिगलिगमा राज्य जितिसकेपछि लिगलिगबाट सिरान्चोक हुँदै सिरान्चोक जितेर मात्रै गोर्खाको आक्रमण गरेर गोर्खामा त्यतिखेर 1616को भदौ 25 गते गोर्खामा आक्रमणमा जित हासिल गरे। त्यस पछाडि नेपालको राज्य तत्कालीन गोर्खा राज्यको सिमाना गोर्खाबाट नुवाकोट, धादिङ, नुवाकोट हुँदै पूर्वतिर बढ्दै मकवानपुर, उता चाहिँ उदयपुर, तपाईँको सिन्धुली पुग्यो। तर नेपाल तत्कालीन समयमा गोर्खा राज्यको सिमाना चेपेभन्दा पारी, मर्स्याङ्दीभन्दा पारी पुरै चौबिसे राज्यहरू थियो। पाल्पाली राजाहरू, काशीका राजा, लमजुङका राजा मात्रै थियो। त्यो बिचमा पृथ्वीनारायण शाहको 1837 जो रणबहादुर शाह राजेन्द्र लक्ष्मीको पालामा नायब रणबहादुर शाह भएको पालासम्म, त्यो बेलासम्म गोर्खा राज्यको चौबिसे राज्यहरूसँग लड्ने ऐतिहासिक सिमानाको किल्लाको रूपमा यो सिरान्चोक कोट रहेछ। भूगोलले पनि त्यो देखाउँछ। त्यसैले त्यो अवधिसम्म सिरान्चोक कोटमा चौबिसे राज्यहरूले गोर्खा राज्यसँग चारचोटि लडाइँ गरेको छ, चार पटक। तपाईँको पहिला के अरे पृथ्वीनारायण शाहभन्दा अगाडि पनि दुईचोटि लडाइँ भएको छ र पृथ्वीनारायण शाह पछाडि 1812, 20 र 37 गरेर तिनचोटि लडाइँ भएको छ यो ठाउँमा।
तपाईँको डन्ठै ल्याउनु न, डन्ठै त्यहाँबाट म पनि राखेर पुरै। कस्तो मेरो स्टिल गर्ने मेरो।
र किन लडाइँ गरेको छ भने चौबिसे राज्यहरूले चाहिँ गोर्खा राज्यलाई आक्रमण यो बिन्दुबाट मात्रै गर्न सक्ने हुनाले यहाँ लडाइँ मात्रै भएको छ। र पटक पटकको लडाइँमा यहाँ चाहिँ अन्तिम लडाइँमा यहाँ सबै काठमाडौँबाट सेना पठाएर कालु पाण्डेले यहाँ लडेको छ। पृथ्वीनारायण शाहको भाइ महदम कीर्ति शाहले यहाँ लडेको छ र भक्ति थापा लमजुङ दरबारको सेनापतिले अमरसिंह थापासँग लडाइँ लड्दाखेरि यही सिरान्चोकमा आत्मसमर्पण गरेर गोर्खाको सेनामा सामेल भएर ऊ वीर भक्ति थापा बने।
हेलो नमस्ते हजुर। हजुर सर भन्नु त।
त्यो पनि यहाँ इतिहास छ। र सँगसँगै यो कोटको हेरचाह गर्ने, सिरान्चोक कोटमा हेरचाह गर्ने पहिला थुमहरूमा हाम्रो यहाँ गुरुङहरू राज्य थियो भन्ने जुन छ, त्यतिखेर राज्य रजौटाहरू गुरुङमा हुँदाहुँदै अमरसिंह थापाको बाउ बाघ भीमसिंह थापा जो चाहिँ नेपाल एकीकरणको इतिहासमा काभ्रे प्लान्चोकमा गएर चाहिँ शहादत प्राप्त गरे। काभ्रे प्लान्चोकको लडाइँमा भगवती मन्दिरको पछाडिपट्टि यहाँहरू जानुभयो भने उहाँको चाहिँ उहाँले शहादत गरेको ठाउँ काभ्रेको भगवती प्लान्चोक जानुहोस्, त्यहाँ मजाले देख्नुहुन्छ। हामी त्यहाँ पनि पुग्यौँ होइन। त्यहाँ उहाँले अमरसिंह थापाको बुबा बाघ भीमसिंह थापाले चाहिँ यो कोटको संरक्षण गरेको किल्लाको रूपमा चिनिन्छ। त्यस पछाडि अमरसिंह थापा पनि सिरान्चोकमै जन्म भएको र सिरान्चोकमा कहाँ जन्म भएको भन्ने ठाउँ चाहिँ हामीले पत्ता लगाउन नसकेको हुँदा हामी कहाँ यहाँ बगाले थापाहरू भएको ठाउँमा हामीले इतिहास खोजिरहेछौँ। लामो समय उहाँहरूको इतिहाससँग हामी चाहिँ जोडिन खोजिरहेछौँ। अहिले हाम्रो एउटा अनुसन्धान टोलीले सिरान्चोकको कुन ठाउँमा हो त भक्ति के अरे अमरसिंह थापा जन्मेको भनेर हामीले खोजिरहेछौँ।
भन्नु थियो सर, किन यहाँ काटियो सर भन्नु त। अब
र नेपालको इतिहासमा यदि 1837 को
सकियो अवधि सर, अवधि सकियो। ए 8-9 बजे गरौँ न सर।
माघको 25 गते पूर्णिमाको कति अङ्क लेखेको छ, मसँग छ त्यो 38मा पूर्णिमाको एउटा अङ्क ऐतिहासिक यो इतिहास मण्डल भन्ने चाहिँ एउटा छ इतिहासकारको, उहाँले लेख्नु भएको छ।
अनि सुन्नु न, हाम्रो कृष्ण सर भोलि या पर्सि आउँछ पोखरा कि 38। त्यो
अन्तिम लडाइँ भयो अजिरकोट र सिरान्चोक, अजिरकोटबाट लडाइँ गर्दै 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 आयो।
दुई तिनजना कता बस्छौँ, कृष्ण सरले पनि तपाईँलाई फोन गर्नुहुन्छ।
चौबिसे राज्यहरूले सबै जितिसकेपछि अब यहाँबाट गोर्खा हान्ने तयारी गरिसकेपछि अन्तिममा अमरसिंह थापा, त्यस पछाडि महदम कीर्ति शाहले यहाँ लडाइँ लडेको छ।
अनि कृष्ण सर आएला नै मैले गएर हेर्ने गर्दा हुन्छ सर, म गरौँ न।
अनि चौतरीहरू थुप्रो शाहहरूको बारेमा चाहिँ वर्णन गरी साध्यै छैन त्यहाँ। अनि त्यो अन्तिम लडाइँ चाहिँ यसको नेतृत्व चाहिँ अमरसिंह थापाले गरेको छ। अन्तिम पटक 1838 को माघ 25 गते यो यहाँबाट चौबिसे राज्यहरूलाई यहाँबाट लखटेपछि मात्रै बल्ल भीमसेन थापाको बाउ अमरसिंह थापा अनि अमरसिंह थापा लगायतका सबै चाहिँ लडाकुहरू यहाँबाट कोही तनु हाने, कोहीले चाहिँ लमजुङ हाने, त्यसपछि काशी हान्दै बल्ल पश्चिम विजय सुरुवात भएको छ। त्यसैले यदि नेपालको इतिहासमा 1838मा अमरसिंह थापाले सिरान्चोक कोटमा चौबिसे राज्यहरूको लडाइँलाई जित नगरेको भएदेखि, चौबिसे राज्यहरू यहाँ नहारेको भएदेखि नेपालको इतिहासमा गोर्खा राज्यको इतिहास, गोर्खाको सिमाना बदलिन सक्थ्यो। आज लिगलिग र गोर्खा दरबार पृथ्वीनारायण शाहको ठाउँमा अर्को शाहलाई हामीले राष्ट्रियकरणको रूपमा मान्न सक्थ्यौँ। त्यो कुरा मैले भनेको होइन, तपाईँहरूले डाक्टर विनोद इतिहासकार डाक्टर सह प्राध्यापक विनोद थापाको किताबमा अमरसिंह थापाको जीवनीको एउटा बुक छ, त्यहाँ लेख्नुहोस्, त्यहाँ हेर्नुहोस्, त्यो एउटा एक पेजमा पुरै यो कुरा लेखेको छ। मैले पहिले हामीले यो भन्दै गरेको थियौँ, हामीले सुरुवातमा, मैले सुरुवातमा भनेको थिएँ, तर पढ्दाखेरि त्यो साँच्चीकै रहेछ, मलाई लागेको कुरा त्यहाँ लेखेको रहेछ। त्यसैले अनि हाम्रो चाहिँ धेरै इतिहासकारहरू र इतिहासकार र तपाईँ चाहिँ पुरातत्व विभागमा जानुभयो भने तपाईँ पुरातत्व विभागले के भन्यो भने म जाँदाखेरि तपाईँले त्यसलाई संरक्षण गर्ने चाहिँ अभियान थाल्नुहोस् अध्यक्षज्यू। यहाँ पहिला गोर्खा दरबारको मन्जु सिंह भण्डारी आउनु भएको थियो, उहाँ आएर जानुभयो। अनि म चुनाव जितेपछि उहाँलाई भेटेँ, उहाँलाई भेटेपछि यो किन अहिलेसम्म यसलाई वास्ता नगर्नु भएको तपाईँहरूले, यसको धेरै इतिहास छ। जति पनि नेपालमा इतिहासको अनुसन्धान गर्ने इतिहासका विद्यार्थी, इतिहासमा अनुसन्धानदाताहरू जसले कलम चलाउन सक्छ, अनुसन्धान गर्न सक्छ, त्यसको निम्ति सबैभन्दा महत्त्वपूर्ण स्थान चाहिँ सिरान्चोक है।
सुभाषसँग भन्नु के भएर बिहे गरेर सय बनाउनु मिल्छ भने गीतलाई त्यसो भन्नु सय बनाउनु मिल्छ भने सय मात्रै बनाइदियो। पहिला चाहिँ उता गएर
त्यो भएर सिरान्चोकमा तपाईँहरूले धेरै कुराहरू खोजेर तपाईँले बाहिर ल्याउन सक्नु भने धेरै राम्रो हुन्छ भनेपछि हामी त्यो अभियानमा सुरु गऱ्यौँ।
सय बनाउँछ भने सय मात्रै बनाउनु मिल्छ, सय मात्रै बनाइदियो भने
गत साल हामीले नेपाल आर्मीलाई चाहिँ धेरै अनुरोध गऱ्यौँ, 3 महिना लाग्यो नेपाल आर्मीलाई यहाँ ल्याउनको निम्ति। 3 महिनामा उहाँहरूले हेडक्वार्टरबाट अनुमति लिएर हामी यहाँ आयौँ र हामीले धेरै पत्रकार साथीहरू ल्यायौँ र प्रचार प्रसार गऱ्यौँ। गत साल हामीले म्याराथन गऱ्यौँ, त्यसले एउटा पार्ट ऐतिहासिक मोड लियो। र धार्मिक रूपमा पनि हाम्रो यहाँ हरि सोडारी छोप्राको एकजना हरि सोडारी चाहिँ हाम्रो स्वामी प्रपन्नाचार्यको चेला हुनुभएको रहेछ। अनि उहाँ हाम्रो मण्डलीमा महायज्ञ चलेको बेलामा उहाँ आउनुभयो र उहाँसँग हाम्रो चिनजान कुराकानी भएपछि उहाँले मलाई बोलाएर चाहिँ योगी नरहरिनाथको चाहिँ आश्रममा लानुभयो। योगी नरहरिनाथले जम्मा पारेको कागज र इतिहासमा उहाँले लेखेकोमा चाहिँ एउटा 300 वर्ष पुरानो भारतमा लेखिएको हिन्दू धर्मको किताबमा लेखिएकोमा चारवटा युग छ नि, मलाई त्यो सबै युग भन्नु आउँदैन, त्यो युगमध्ये कलियुगमा गोरखनाथको जन्म मण्डलीमा हुनेछ भनेर लेखेको रहेछ। त्यसको आधारमा उहाँले यहाँ आइसके पछाडि यो मण्डली शिवनाथ मण्डली जो चाहिँ नाथ सम्प्रदाय बसेर दैनिक पूजाआजा गर्ने ठाउँ, यो चाहिँ गोरखनाथको बाल्यकाल स्थल बितेको, बाल्यकाल चाहिँ गोरखनाथले यहाँ चाहिँ बिताएको, त्यो बाल्यकाल गोरखनाथ हेर्नको निम्ति यहाँ चाहिँ मण्डली आएर बसेको, मण्डली देवीको स्थापना भएको र त्यो मण्डलीले गोरखनाथको संरक्षण गरेको भनेर उहाँले लेखेको किताब पनि हामीले त्यो बुक पनि फेला पार्यौँ।
आनन्द तिमीले हाल्नु हजुर कहाँ हो सर? आउँदैन आउँदैन गाडी कहाँ तल आएर अब उहीँ तल आएर खान्छ। अब कहाँ अहिले खाजा लिएर आएर यहाँ खाएर बिहान होइन अब गइहाल्दैन गाडी कटाएर फेरि आउँदाखेरि त एकछिनै।
त्यो किताब चाहिँ मलाई हामीलाई हरिसवारीजीले हामीलाई देखाउनु भयो र त्यसको आधार चाहिँ 300 वर्ष पुरानो हिन्दी के अरे संस्कृतमा लेखेको चाहिँ किताब फेरि उहाँले त्यो स्वामी प्रपन्नाचार्यकोमा गएर पनि फेरि देखाउनु भयो। त्यो सबै देखेपछि चाहिँ हामीलाई साँच्ची रहेछ भन्ने लाग्यो। र हाम्रो यहाँ गाउँलेले बोलेको, हाम्रो यहाँ धनबाजी हुनुहुन्छ अहिले थलाजुङ आल भन्ज्याङ माविको चाहिँ अध्यक्षज्यू, उहाँहरूले व्यक्तिगत रूपमा धेरै लामो समयदेखि यहाँको चाहिँ प्रचारको बारेमा उहाँहरूले यहाँ समिति, यहाँ कोट विकास समितिको अध्यक्ष, संस्थापक अध्यक्ष भएर पनि उहाँले धेरै खोज्नुभयो। तर उहाँहरूले खोजेको आधारलाई उहाँले लेख्नु पनि भएको छ। त्यो लेखेकोलाई हामीले लिएर हामीले उहाँ गएर हामीले प्रमाणित गर्ने जुन एउटा अभियान सुरु भएको छ, यो आजको उद्देश्य तपाईँलाई यो जुन ऐतिहासिक कुरा चाहिँ तपाईँले आफ्नो विद्यार्थीलाई भन्नुभयो, विद्यालयमा गएर सुनाउनु भयो भने हाम्रो चाहिँ सिरान्चोकको प्रचार त एउटा ठाउँमा छ, तर ऐतिहासिक स्थल चाहिँ यस्तो रहेछ। सिरान्चोक अमरसिंह थापा जन्मेको, भगवती थापाले आत्मसमर्पण गरेको, नेपालको सिमाना नै अहिले हामी नेपाल भन्छौँ, नेपाली भन्छौँ, गोर्खा राज्यको कुरा गर्छौँ, पृथ्वीनारायण शाहको कुरा गर्छौँ र गोर्खा लिगलिगको कुरा गर्छौँ, त्यसको रक्षक त आखिरीमा सिरान्चोक रहेछ, कोट त सिरान्चोक रहेछ। यति महत्त्वपूर्ण ठाउँ हामीले नचिनेका रहेछौँ र यसको इतिहास यति बलियो रहेछ भन्ने कुरा यहाँले जानकारी पाउनेछ भन्ने हाम्रो कुरा हो। र अहिले हाम्रो यो वर्ष चाहिँ यो वर्षदेखि चाहिँ हाम्रो पुरातत्व विभागले यो कोटको चाहिँ अध्ययन अनुसन्धान गर्दै यो वर्ष पैसा पनि छुट्याएको छ र नेपाल आर्मीसँग हाम्रो चाहिँ अहिले उहाँहरूसँग काम गर्ने एउटा अभियान सुरु भएको छ। अस्तिको नेपाल एकीकरणको त्यो पहिलो पदमार्ग अभियानमा काठमाडौँमा प्रदर्शनीमा हामीले यही बोर्ड राखेका थियौँ, यो प्रचार प्रसार राखेका थियौँ।
हाम्रो बाबाले भन्थ्यो नि, पछि किन काम गर्छ भने त्यही हो नि, बुढो मान्छेले
अब दोस्रो नेपाली सेनाले अब नेपाल एकीकरणको युनिफिकेसन ट्रेल दोस्रो एकीकरण पदमार्ग भनेर अर्को सञ्चालन गर्दैछ। त्यो सञ्चालनको अभियान चाहिँ सिरान्चोक कोटबाट सुरुवात गर्ने, गोर्खा लिग लिग हुँदै सिरान्चोक हुँदै पश्चिम जाने, काँगाडासम्म पुग्ने भन्ने उहाँहरूको अभियान छ। त्यो भित्र हाम्रो सिरान्चोक चाहिँ हुन्छ भनेर उहाँहरूले अभियानदाताहरूले भन्नुभयो। जो अनुसन्धानदाताहरू हुन्छ तीनजना, डाक्टर विनोद थापा, डाक्टर हाम्रो दिनेश राज पन्त र के अरे अर्को डाक्टर कमल सिंह राठोड, उहाँलाई काठमाडौँ गोर्खामा आउने बेलामा कर साहबले मलाई बोलाएर पनि भेटाउनु भयो। र हाम्रो कुरा आउँदाखेरि हामी दोस्रो एकीकरण पदमार्गमा लिगलिगबाट सिरान्चोक हुँदै हामी पश्चिम काँगडासम्म पुग्छौँ। त्यो बेलामा अहिलेको अभियान गोर्खा दरबारदेखि काठमाडौँ जाने अभियान हो, उता पूर्व जाने अभियान हो, पहिलो ऐतिहासिक ट्रेल त त्यो हो नि भन्ने कुरा भयो। र अब बल्ल थाहा हुन्छ हाम्रो दोस्रो ऐतिहासिक ट्रेल यो बाटो बनिसकेपछि लमजुङ हुँदै तनहुँ हुँदै जाने ट्रेल बनिसकेपछि पृथ्वीनारायण शाहको अभियानमा हिँडेको पदमार्ग यो बाटो बनेपछि चाहिँ बल्ल हाम्रो यो ठाउँको अझै हामीले अहिले जुन गरेका छौँ त्यो प्रचारभन्दा अझै धेरै प्रचार हुनसक्छ भन्ने लाग्छ। त्यसैले हाम्रो सामाजिक विज्ञान, सामाजिक पढाउने, इतिहास पढाउने जो यहाँ विद्यार्थी भाइ बहिनीहरू आएको छ, यो कुरा जान्नुभयो भने केही कुराहरू सर्टमा हामीले थोरै यसमा लेखेका छौँ र यो चाहिँ छोटकरीमा मात्रै अलिकति हामीले कुरा गरेका छौँ। अझै पनि बरामु राजा, छोब्राको बरामु राजाले बनाएको 8वटा निशान त्यतिखेरको तत्कालीन गणेश पाण्डे चाहिँ लिगलिगको सेनाको प्रमुख थियो र सिरान्चोक जितेपछि छोब्राकमा बसेपछि त्यहाँको बरामु राजाले चाहिँ गुरु दक्षिणाको रूपमा चाहिँ दरबे शाहलाई दिएको, त्यो चाहिँ दरबे शाह र नारायण अग्जेल जो चाहिँ गणेश पाण्डेको टिमलाई दिएको जुन ढुङ्गाको 8वटा जुन निशानी छ त्यो निशानी चाहिँ पोहोर मात्रै हामीले दौड सुरुवात भएपछि गोर्खाको सेनाले भने हामीले हेर्न गएको छैनौँ। उहाँ अब हामी एउटा एक दिन हेर्न जान्छौँ। गोर्खाको त्यो धारापानीको जुन चाहिँ ब्यारेक छ त्यो ब्यारेकभित्र त्यो निशानी रहेछ। त्यो चाहिँ छोब्राको ब्रह्मा राजाले चाहिँ गुरु दक्षिणाको रूपमा दरबे शाहलाई दिएको चाहिँ त्यहाँ लगेर राखेको रहेछ। अनि हामीलाई सेनाले भन्यो राजा वीरेन्द्रको पालामा त्योभन्दा अगाडि पनि दुईचोटिसम्म हेलिकप्टर ल्याएर चाहिँ त्यसलाई लान खोजेको, हेलिकप्टर आयो स्टार्ट गर्दाखेरि चाहिँ हेलिकप्टर नउड्ने, स्टार्ट नहुने भएपछि त्यो चाहिँ त्यो निशानी चाहिँ अहिले पनि त्यो चाहिँ ब्यारेकभित्र छ। तपाईँहरू कुनै दिन हेर्न आउनुहोस्, हाम्रो दैनिक पूजा हुन्छ भनेको छ होइन। त्यस्तो चिज पनि यहाँबाट लगेर त्यहाँ राखेको रहेछ। र हाम्रो इतिहासका धेरै कुराहरू पुरातात्विक सामानहरू हराएको कारणले हामीले त्यसलाई ट्याली गर्न सकेका छैनौँ। अब यहाँको हामीले इट्टा जाँच्ने कुरा गर्दाखेरि इट्टा नेपालमा चेक नगर्ने, हामीले चाहिँ यहाँ केमिकल राखेर हामीले यहाँ पुरातत्वलाई पुगाएपछि उसले विदेशमा पठाउनु पर्ने रहेछ। अनि बल्ल यसको वर्ष नाप्ने अभियान रहेछ। त्यसैले हामीलाई लाग्छ हामी 16औँ शताब्दीभन्दा अगाडि भन्ने पुरातत्वविदहरूले चाहिँ 16औँ शताब्दीभन्दा अगाडिको यो दरबार हो भनेर उहाँहरूले भनिसक्नु भएको छ। किनभने 16औँ शताब्दी पछाडिको प्रत्येक कोटको इतिहासहरूमा, कोट दरबारहरूमा कहीँ न कहीँ यसरी ढुङ्गामा आकार निस्केको, केही न केही बनाएको, बुट्टा बनाएको हुन्छ। तर 16औँ शताब्दीभन्दा अगाडिकोमा चाहिँ ढुङ्गामा कहीँ पनि त्यस्तो केही आकार हुँदैन, इट्टामा कुनै आकार हुँदैन, सिधा सिधा हुन्छ। त्यसैले यो नेपालकै उसमा गोर्खामा त के हामी जुम्ला गयौँ, हुम्ला गयौँ, कतिवटा कोट चारियो, तर यति पुरानो कोट चाहिँ सबैभन्दा पुरानो कोट चाहिँ यो भनेर हामीलाई चाहिँ पुरातात्विक विदहरूले, हाम्रो मन्जुसिंह भण्डारी गोर्खा दरबारमा आउने कर्मचारीले हामीलाई पटक पटक भन्नुभएको छ। त्यसैले यसको अनुसन्धान गर्न बाँकी छ र हामीले घेराबार गरेका छौँ पुरा आर्मीको सहयोगमा तलदेखि लिएर। यो चाहिँ गत साल हामीले जेठमा बनाएको यो बाटो, ठाडो बाटो, अनि आर्मीको अभियानमा हामीले त्यहाँबाट सामान बोकेर त्यो सबै आर्मीले 58 जनाको टिम, 3 जना क्याप्टेनको नेतृत्वमा यहाँ 7 दिन बसेर यो काम सम्पन्न भएको छ। हो यहाँको टुँडिखेल जस्तै गुर्दुम भन्छ यहाँहरूको भाषामा, गुर्दुम त्यो डाँडामा छ एउटा यो जङ्गलको बिचमा छ, अनि एउटा टुँडिखेलको ट्रेन्च भयो, अरू 3टा कोटको ट्रेन्च भयो। तल नजिकै जोगी गुफा छ, जो गुफा चाहिँ धेरै पुरानो मन्दिर छ, त्यहाँ चाहिँ जोगीको च्यानहरू पनि छ, शिवलिङ्गहरू छ। त्यसको इतिहास, यो कोटको इतिहास, मण्डलीको इतिहास एकै ठाउँमा जोडेको छ। अहिले हाम्रो चाहिँ अब यो वैशाख चैतको अन्तिमसम्म हाम्रो एउटा मास्टर प्लानको यहाँदेखि उताको हाम्रो चाहिँ एउटा टेन्डर हुन्छ, लगभग 2.5 करोडमा यताको अभियान बन्छ र यताको हाम्रो दोस्रो टेन्डर हुन्छ। हामीले यो मन्दिर परिसर मात्रै हामीले निर्माण गर्न पाउँछौँ, उताको परिसर चाहिँ सबै नेपाली सेना र पुरातत्व विभागले गर्ने भन्ने छ अबदेखि चाहिँ, किनभने हामीले सेना यसमा जोडिसकेको हुनाले त्यसमा हामी सफल भएको छ गाउँपालिका। र त्यसैले यहाँको इतिहासको कुराहरू यहाँले खोजेको कसै शिक्षक साथीहरूले तपाईँले अनलाइनमा पनि गुगलमा गएर हान्नुहोस्, सिरान्चोक भन्दाखेरि आउँदैन। तपाईँले जस्तो विषय नगर्ची भनेर हान्नुहोस्, अब अहिले त हामीलाई भन्न अप्ठ्यारो हुन्छ। त्यहाँ विषय नगर्चीको गुगलमा गएर पढ्नुभयो भने एउटा चिज लेखेको छ, भक्ति थापाले यहाँ आत्मसमर्पण गर्यो, विषय नगर्चीको धोती ल्याएर टाँगेर अनि जो आत्मसमर्पण गर्यो यहाँ राख्यो सिरान्चोक गोर्खाली सेनामा। बाँकी भएकोलाई चाहिँ त्यतिखेर त अब विषय नगर्चीको चाहिँ धोतीभित्र छिराएर लमजुङ्गे सेनालाई चाहिँ र यसले चाहिँ लो खत्तम बनायो, यसको चाहिँ जातपात घट्यो भनेर त्यताबाट पठाएको इतिहास विषय नगर्चीमा देख्नुहुन्छ।
अमरसिंह थापाको गुगलमा हेर्नुहोस्, यहाँ लडाइँ देखेको देख्नुहुन्छ। तपाईँले मोहदम कीर्ति शाह खोज्नुहोस्, उसले यहाँ लडाइँ गरेको देख्नुहुन्छ। र थुप्रो सिरान्चोकको अनि विदेशी दाता, विदेशी राइटरहरूको त यति धेरै किताब छ, यति धेरै किताब छ, त्यो किताब नेपालमै छैन। हामीले गुगलमा हेर्दाखेरि दुईवटा पेज, चारवटा लाइन, तिनवटा लाइन मात्रै फेला पार्छौँ होइन।
रश्मिहरू ल्याएर ल उद्या।
थुप्रो अङ्ग्रेज युद्धको जिलेस्पीदेखि लिएर हडसनदेखि लिएर थुप्रो आर्मी ब्रिटिस सेनाका कमान्डरहरूले थुप्रो किताब लेखेको छ, त्यसमा पनि यो छ। तपाईँले सुन्नुभयो होला, अहिले हामी मकवानपुरको युद्धको कुरा छौँ, जितगढीको कुरा छ, सिन्धुलीगढीको कुरा छ। त्यो पनि हामीले अहिले रणहार भन्ने किताब लेखेको छ, इतिहासको नाटक, योगेश मिश्र भन्ने, जसले मदन पुरस्कार पाएको छ गत साल। त्यसको लेखकले उहाँले के भन्नुभएको थियो भने अहिले हामी उहाँहरूसँग चाहिँ यहाँको अनुसन्धानको विषयमा कुरा भइरहेछ दोस्रो चरणमा। जो नेपालीमा जति लेखियो पूर्वको लडाइँको बारेमा, इतिहासको बारेमा, नाला पानीको बारेमा, त्यो लेखेको के रहेछ भने उहाँ चाहिँ ब्रिटिस जानुभएको रहेछ। ब्रिटिस जाँदाखेरि अक्सफोर्डको लाइब्रेरीमा किनलकको डायरी, हातले लेखेको डायरी फेला पार्नुभएछ अङ्ग्रेजीमा। त्यो डायरीलाई नेपालीमा उल्था गरेर जब नेपालमा उनले किताब लेखेपछि बल्ल नेपालको चाहिँ यस्तो रहेछ, मकवानपुरमा यति लडाइँ भएको रहेछ, यस्तो तोप आएको रहेछ भन्ने कुरा चाहिँ बल्ल यहाँ प्रचार भयो। भनेपछि हाम्रो इतिहास सबै बाहिर छ, हामीले खोज्न सक्नुपर्छ अनि मात्रै पत्ता लगाउन सक्छौँ, नत्र भने सक्दैन। मलाई लाग्छ हाम्रो यहाँको इतिहास पनि कसै कुनै विदेशको कुनै लाइब्रेरीमा छ, उहाँले भन्नुभएको थियो। यो जति लेखिएको छ भने, किनभने महेश राज पन्त चाहिँ नेपालको चाहिँ सबैभन्दा दिनेश राजको दाई, नयन राज पन्तको छोरा, नेपालको इतिहास मण्डल संशोधन मण्डलको सबैभन्दा ठुलो मान्छे भन्नुहुन्छ। अनि उहाँ दुईजनासँग मैले भेट्दाखेरि यो चाहिँ योगेश मिश्रले त्यो अङ्ग्रेजीमा लेखेको फोटोकपी ल्याएर यहाँ उल्था नगरेको भएदेखि आजसम्म हेर बाबु अध्यक्ष राजु बाबु, यो चाहिँ मकवानपुरको इतिहास पनि आउँथेन, यहाँ जितगढीको कुरा नि आउँथेन, केही पनि आउँथेन, कति बारुद आएको थियो, कति सेना आएको थियो, त्यो केही पनि छैन।
हजुर हजुर, एकछिनपछि म कार्यक्रममा छु है, कोर्टमा।
सबै त्यहाँको लिखित डायरी उसले उल्था गरेर लेखेपछि उहाँले लेख्नु भएपछि बल्ल बाहिर आएको भने जस्तै अहिले धेरै चिज मनोगणन्ते कुराहरू चाहिँ हामीले बाहिर सुन्छौँ, त्यो मनोगणन्ते कुरा हो कि होइन भनेर हामीले चाहिँ प्रमाणकै रूपमा अध्ययन गरेर एक किसिमको बाहिर ल्याउने अभियान छ। र सबै साथीहरूलाई अब फेरि यहाँहरूले यो तपाईँहरूको रुटिनमा पर्छ कि पर्दैन मैले सोधेको पनि थिएँ सरहरूलाई, तपाईँहरूको रुटिनमा पर्छ भने सिरान्चोक लाने, नत्र भने नलाने भन्ने हाम्रो अस्ति कार्यपालिकाको बैठकमा कुरा भएको थियो। फेरि बाध्य भएर यहाँहरूलाई यहाँ ल्याउनु भयो, यस्तो हुने चल्छ, त्यो काम चाहिँ गर्नु न भने मैले भनेको थिएँ उहाँहरूलाई। भनेपछि होइन, हाम्रो फिल्ड वर्क हुन्छ, धेरै विद्यार्थीहरू आउनुहुन्छ, धेरै शिक्षक साथीहरू आउनुहुन्छ, उहाँहरूलाई कम्तीमा चाहिँ 5-10 मिनट भन्यो भने इतिहासको कोडको बारेमा जानकारी गराउनु भयो भने हामी जो चाहिँ हिजोको हामीले जुन स्वयंसेवकको बारेमा पढ्यौँ, मानवीयताको बारेमा पढ्यौँ, स्वच्छ भनौँ न जुन हामी सात सिद्धान्त पढ्दै गर्दाखेरि हाम्रो एउटा सिद्धान्तले मात्रै काम गर्यो भने पनि तपाईँहरूलाई चाहिँ यहाँको इतिहास खोज्न उत्साह हुन्छ भन्ने हाम्रो चाहिँ भनाइराख्दै म यहाँहरू सबैलाई विशेष धन्यवाद। रेड क्रसको टिम, हाम्रो जुनियर रेड क्रसको अध्यक्षज्यू यहाँ हुनुहुन्छ, अनि त्यसपछि जिल्ला रेड क्रसको अध्यक्षज्यूको टिम, त्यसपछि सबै शिक्षक नायक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, हाम्रो गाउँपालिकाको अध्यक्षज्यूहरू, कर्मचारी मित्रहरू सबैलाई, हाम्रो पुजारी यहाँको चाहिँ हाम्रो कोट विकास समितिको संस्थापक अध्यक्षज्यू हाम्रो धनबादजी, सबैलाई विशेष धन्यवाद दिँदै कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छौँ। हामी तल गएर खाना खान्छौँ, त्यसपछि बिदा हुन्छौँ। हस्, धन्यवाद।